हर्क साम्पाङलाई खरानी बनाउँछु भन्छ, तर हर्क साम्पाङ खरानी कहिले पनि हुँदैन।
गर्दा गर्दै सबैलाई रुवाउनु भयो।
ओहो, तपाईँहरू पनि भिडियो हेरेर भावुक हुनुभयो के हो?
कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ, फेरि राजनीति यस्तै पनि हुँदो रहेछ हैन।
विरोध।
पानीले यो बिरोतै, अनि के गर्नुपर्ने हो
मुद्दै मुद्दा छ।
ओहो,
यिनीहरूलाई?
जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु।
जे गर्दा पनि गर्नु सक्ने रहेछ त।
सक्ने रहेछ नि।
हर्क साम्पाङले चाहिँ यो एक पैसा पनि नखाई देश विकास गर्ने भएपछि त उनीहरूको त
यहाँ हेर्दै हुनुहुँदो रहेछ माथि। ओहो, ल मामाहरू हेर्दै हुनुहुन्छ तपाईँहरू पनि? हजुर, तपाईँहरू पनि लाउरे हुनुहुन्छ के हो?
यो सबै त्यही त आज आएको।
ए हजुर हजुर
आज अलिकति दिनको समय
बिहान उद्घाटन भयो,
हजुर हजुर
पाइएन, अनि हाम्रो पैसा लगानी कस्तोमा हुँदैछ, के गर्दैछ, अब यहाँ हामी हेर्नु आएका छौँ।
हजुर
फेरि अरू कोही बाहिरबाट पाहुनाहरू आयो भनेदेखि
उद्घाटन कहिले भएको भाइ? आज?
अघि बिहान आज भएको
हजुर।
फेरि हामीले यो कुराहरू भन्नु सक्नु पर्यो।
हो। अघि बिहान।
ओहो, कसरी बन्दैछ, के बन्दैछ होइन, कति लगानीमा बन्दैछ।
त्यही त, अनि कस्तो बन्दैछ भनेर मुखले पनि प्रचार प्रसार गर्नु पर्यो, लिएर पनि आउनु पर्यो।
ओहो हजुर
अब नेटमा, अब यो युट्युबमा, फेसबुकमा त हेरेकै छ, र पनि फेस टु फेस बात गरेको अलिकति विश्वासिलो हुन्छ नि त।
हजुर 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 हजुर। आफै गएर बिहान आउनु भएन मामा तपाईँ चाहिँ?
अब भ्याइन,
बिहान आयो, म त यो उसमा
एहे
हामी त डोनरै हो नि त यहाँको।
हेरेँ, टिभीमा हेरेँ त म त।
ए ए हजुर हजुर। ए तपाईँ हजुर पनि आउनु भ्याउनु भएन?
हजुर,
ओहो, भनेपछि यस्तो बन्दै रहेछ। अब कतिको खुसी हुनुहुन्छ त?
खुसी त के,
खुसी एकदम
एकदम।
धेरै भन्दा पनि धेरै खुसी नै। हामी मरेर जाँदाखेरि पनि यो हाम्रो नामहरू त रहिरहेको छ नि त।
रहिरहन्छ।
हजुर हजुर।
त्यसो हुनाले गर्दा पनि हामीले त्यो एक दुई पैसा लगानी गरेकोमा नाम लेखाउनु हामीलाई इच्छा छ।
ओहो हजुर हजुर, इच्छा छ।
अब कति पैसा कमाइयो,
ओहो, पानी पऱ्यो मामा, छाता ओढ्नुहोस्।
पैसा मात्रै के हो र होइन, अब लगानी गरिराख्यो भने संसारले हेर्छ, संसारले बुझ्छ।
हजुर हजुर। ओहो हजुर।
अब गर्नुपर्ने पनि त हामीले नै हो, सरकारले गरिदिए त किन के को छ त?
ओहो हो नि। ओहो हो हो हो,
जनताले जे गर्दा पनि गर्नु सक्ने रहेछ त।
सक्ने रहेछ नि।
कसैको बुद्धि हुन्छ भने कसैको साथ दिने मान्छे पनि हुनु पर्यो, त्यसलाई एकदम राम्रो बुझेर होइन।
हजुर हजुर।
अब कतिजना हाम्रै भोपुहरूमा ए क्या हुन्छ त्यो होइराखोस् न पनि भन्नेहरू पनि छन्, तर त्यसलाई मैले चाहिँ यस्तो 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 हाम्रो एउटा संस्कार, एउटा हाम्रो इतिहास देखाइराखौँ न, मरेर त केही पनि लिएर गइँदैन त, हो कि?
हुनुहुन्छ। हजुर। ओहो
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसो साथी सङ्गीहरूलाई पनि भन्नु परेको छ, भन्दै पनि छु।
ओहो, भन्दै पनि हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ कुन लाउरे पर्नुभयो मामा?
हामी इन्डियन, उहाँ ब्रिटिस।
इन्डियन लाउरे। ओहो ओहो, ब्रिटिस। उहाँसँग पनि कुरा गर्छु र पानी पर हामी उतै गएर कुरा गरौँ न त।
ल ल ल ल,
ल, फेरि खोला पनि हेर्न आइरहनु भएको छ। यसरी छाता ओढ्यो ओढ्यो।
गहिरो बनाउँछ नि त।
अलिक गहिरो बनाएछ।
पहिला त हामी यहीँ उसरी गएको नि त्यहाँ।
जित्नुभयो।
हजुर लु, आज तपाईँहरू छाता ओढी ओढिकन आउनुभयो, बिहान शिलान्यास भयो होइन हाम्रो तपाईँहरूको गोर्खा चौतारी।
हजुर,
कतिको खुसी हुनुहुन्छ हाम्रो मामा?
एकदम खुसी खुसी त्यहाँ आउनु भनेको बिहान त्यत्तिकै म ढिलो उठ्छु कि बिहान, अनि उठेर हेर्दाखेरि उ गरिराखेको देखेँ, ओपन गरेको।
खुसी हुनुहुन्छ? हजुर हजुर हजुर। ओहो ओहो, भनेपछि तपाईँहरूलाई पनि सबैलाई निमन्त्रणा थियो होला त नि होइन? ओहो
निमन्त्रण त के हुन्छ भने त्यो त्यसमा मोबाइल हेरेर नै, तर हामी चाहिँ अब यहाँको खर्चहरू पनि उठाएका थियौँ नि त।
हजुर हजुर हजुर। ओहो,
त्यसो हुनाले पनि अब उद्घाटन कहिले हुन्छ, शिलान्यास कहिले हुन्छ भन्ने चाहिँ कहिले थाहा थिएन।
ए थाहा थियो तपाईँहरू चाहिँ।
हजुर,
ओहो, यो धरानभित्रको लाउरेहरू मात्रै हो कि नेपालभरिकै लाउरेहरू जोडिनु भएको छ तपाईँहरूको यो संस्थामा?
होइन, यो तिनवटा मात्रै हो
तिनवटा मात्रै थियो त धरानभरिको?
होइन, अब अरू अरू पनि आउनु सक्छ त्यसमा।
ए हजुर हजुर।
बाहिरबाट पनि हुनसक्छ।
ओहो, भनेपछि
जस्तै इटरी दुई ठाउँबाट पनि यसमा चाहिँ खुल्ला छ नि त, किनभने सीमित धरानको मात्रै, सुनसरी जिल्लाको मात्रै होइन नि, यो त नेपाल अधिराज्यको भूपोहरू हो यो ब्रिटिस इन्डिया सिङ्गापुर।
हजुर हजुर। सिङ्गापुर।
हजुर, त्यसलाई नै हामीले समेट्नु पर्ने हो।
ओहो
तर अब कहाँसम्म हुन्छ त्यो चाहिँ अब हेर्नु बाँकी नै छ।
हजुर।
जुन अहिले मेयर हर्क साम्पाङज्यूले तपाईँहरूलाई होइन बनाउनु भनेर जिम्मा दिनुभयो होइन, र तपाईँहरूले पनि बनाउनु भयो, तपाईँहरूको एउटा इतिहास,
हजुर
तपाईँहरूले दुःख गरेको होइन, एउटा जस पार्क बन्ने हो तपाईँहरूको सम्झनामा होइन, त्यो हाम्रो पछाडि भावी पुस्ताहरूले पनि हेर्ने भयो रहिरहोस् भनेर।
हजुर हजुर हेर हजुर।
ओहो, कस्तो लाग्छ धरानको मेयर हर्क साम्पाङ?
अब कस्तो भन्नु त, अब योभन्दा राम्रो मेयर त अब हुँदै हुँदैन होला।
हुँदै हुँदै
हजुर,
अब भए पनि त्यो नक्कली हुन्छ, अब यसको
नक्कल गर्ने, सिको गर्ने भनौँ न।
नकल गर्ने। सिकोकोमा चाहिँ आइसकेको छ अरू अरू जिल्लामा, हर्क साम्पाङको सिकोमा
हजुर, तर राम्रो कामको लागि सिक्नु पनि पर्छ होइन?
सिक्नु नि पर्यो।
हजुर
तर उहाँले त कसैले पनि सिकाएको होइन नि, आफ्नै ज्ञान बुद्धिबाट, यो ज्ञान विवेकबाट यो हर्क साम्पाङले चाहिँ कसैले यत्रो दिमाग छ, यस्तो योजनाहरू गर्नुपर्छ, यसरी विकास देशलाई अगाडि बढाउनु छ भन्ने यो सोचै थिएन छ कि क्या योभन्दा पहिलाको नेताहरूको चाहिँ।
हजुर
अब मेयर भनेको त एउटै स्थानीय सरकार हो, यो राष्ट्र हाँक्ने यो नेताहरूकै दिमागमा छैन। अब चाहिँ खुल्यो होला नि उसले, कसरी विकास हुने रहेछ, कसरी जनता एक हुने रहेछ, जनताको मद्दत कताबाट कसरी पाउने रहेछ भनेर। अब योभन्दा पहिला कुनै पनि पार्टीलाई, कुनै पनि नेतालाई हामीहरूले पैसा दिएको थियौँ त, श्रमदान दिएको छौँ त।
हजुर।
उनीहरूले त त्यो श्रमदान त के हाम्रो भएको अलिअलि
घाँटी खान्थ्यो।
पैसाहरू पनि सबै लुटेर, बेइमान गरेर, कमिसन खाएर, वन जङ्गल खोला नाला सबै गिटी बेचेर होइन। अहिले हर्क साम्पाङले यो खोला नालाबाट कोही कुनै गिटी ढुङ्गा निकाल्नु दिएको छैन। अब यहीँ काम लाग्ने रहेछ त, अब देखाएँ त नमुना।
ग्याबिन जालीहरू बुनिरहनु भएको छ होइन?
अनि यो अब हेर्नु नि, यो ढुङ्गाको गिटीको त्यो गमला बनेको छ त। अब यो यहाँ ढुङ्गा नभएको भएदेखि कहाँबाट हामीले किनेर लिएर सप्लाई गरेर लिएर गर्नुपर्ने थियो कि थिएन त?
त्यही त अब कति।
यहीँ नै रहेछ त हाम्रो सबै कुरो सम्पत्ति।
हजुर, सम्पत्ति। ओहो, पहिला पहिला।
मान्छेले नाम राख्छ, तर हर्क साम्पाङको नीति नियम यो काम गराइ त के हो? अब यो माओवादी एमाले कम्युनिस्ट छ नि, असली कम्युनिस्टको नीति त हर्क साम्पाङ हो नि त, जो कि काम गर्नुपर्ने, काम गरेर जनतासँग।
हजुर,
पक्का कम्युनिस्ट चाहिँ उहाँ हो। अनि यो ढुङ्गा बोकेरै उहाँले वर्ल्ड रेकर्ड राख्नुभएको छ, एकदम राम्रो।
हर्क साम्पाङ राख्नुभयो।
अनि उहाँ
त्यही त कतिपय मान्छेले चाहिँ ढुङ्गे मेयर ढुङ्गे मेयर भनिरहनुहुन्छ नि त उहाँलाई।
त्यही त ढुङ्गै बोकेर अनि गिनिज बुकमा नाम लेखाउनु भएको छ, वर्ल्ड रेकर्ड राखेको छ।
अब हर्क साम्पाङलाई चाहिँ ढुङ्गे मेयर,
अनि त्यसो मेयरलाई चाहिँ अब तर यहाँको मान्छेहरूले चाहिँ ढुङ्गा बोक्ने चाहिँ सानो भन्छ, तर ढुङ्गाले गर्दाखेरि अन्तर्राष्ट्रबाट त्यत्रो नाम कमाइसक्नु भएको छ।
सानो। ओहो, कमाइसक्नु भयो। ओहो,
अनि हर्क साम्पाङले चाहिँ राम्रो गतिलो नाम राख्यो नि, जो कि त्यसलाई बुझ्न निकै समय लाग्ने रहेछ क्या।
हजुर, यसो सम्झेर लिँदा।
के चाहिँ नाम राख्यो भने गुइठे।
हजुर,
अब गुइठे भनेको त नेपाली भनाइमा, नेपालीको एउटा सोचमा के हो, छोटो मान्छेलाई गुइठे होइन, जो कि अब बढ्नु नसकेको त्यो कचरिएको मान्छेलाई गुइठे भनेर चाहिँ सबै यो होचो मान्छेहरू एकखेर धेरै गुनासो आएको थियो।
ए हजुर हजुर हजुर। ओहो
तर अब गुइठे कसलाई भनिन्छ भन्दाखेरि चाहिँ अब होचो मान्छेलाई नभएर ठुलै मान्छे पनि गुइठे हो। यो
ओहो, कसरी हुन्छ मामा?
कसरी हुन्छ र? अब केही काम नलाग्ने चिज के हुन्छ भनेदेखि पशुहरूले गाई भैँसी भेडा बाख्राले घाँस खान्छ नि त, घाँस खाएपछि गोबर हुन्छ,
हजुर,
गोबरलाई गुइठा
गोबर भएपछि त्यो गोबर सुक्छ, सुकेपछि चाहिँ त्यो एउटा गुइठा जस्तो भयो क्या, त्यो सल्काउने एउटा पात्रो बन्यो।
हजुर। हजुर।
अनि त्यो जलाएपछि उसको काम केही छैन, त्यो सबै माटोमा मिल्ने हो, उसको केही काम छैन। त्यसरी हुनाले चाहिँ गुइठे भनेपछि चाहिँ त्यो सबै घाँसपात पशुहरूले खाएको गोबरको सुकेपछि चाहिँ, सुकेर जलाएपछि चाहिँ त्यो गुइठा भन्छ, त्यो काम नलाग्ने। अब त्यो गयो जिन्दगीभरि उसको एकदम बिदा जस्तो क्या, फर्केर आउँदैन त्यो गुइठे भनेपछि त्यो सबै सक्यो।
र मामा अहिले धरानको नाम होइन संसारभरि चिनिरहनु भएको छ होइन, किनभने तपाईँहरूलाई पनि कतै जाँदा ओ कहाँबाट आउनुभएको भन्दाखेरि धरानबाट आएको भन्दाखेरि होइन, ओहो धरानमा त मेयर हर्क साम्पाङ हुनुहुन्छ नि त है भनेर तपाईँलाई सम्मान गर्ने होइन, देखि तपाईँहरूलाई गर्ने व्यवहारहरू फाल्टै पाउनु भएको छ कि पाउनु भएको छैन?
संसार।
पाएको छ। अब धरान भनेपछि चाहिँ कहीँ हामी कसैले अर्को ठाउँ गएर अर्कै राज्यमा गएर हामी धरान भन्ने बित्तिकै उहाँहरूले हामीहरूलाई धेरै सम्मान, यस्तो ठाउँको मान्छे रहेछ भनेर उहाँले हामीहरूलाई धेरै मान सम्मान इज्जत पनि पाउन सकिन्छ यो कामले।
पाएको छ। हजुर, सम्मान गर्नु। ओहो।
हो, हामीलाई चाहिँ त्यसो अब जान्नेले चाहिँ जे पनि भन्नु सक्छ, राम्रो पनि भन्छ, त्यसको विरोध पनि छ।
विरोध पनि छ।
अब जस्तो हर्क साम्पाङ ढुङ्गा बोक्छ भनेदेखि त्यो ढुङ्गा बोकेरै त यत्रो चाइना त्यत्रो विशाल विश्वको एक नम्बर यो शक्तिशाली बनिरहेको छ, बनेको छ।
शक्तिशाली देश बनेको छ विश्वको
अन्त हामी चाहिँ ढुङ्गा माटो नसमात्ने अनि कहाँको हिरामतीबाट चाहिँ हामी देश बनाउने,
बनाउने भनेपछि जुन अहिले मेयर हर्क साम्पाङज्यूले होइन जनतालाई उठाएर जनतासँगै काम गरेर जनतासँगै घुलमिल गरेर र जनताकै पैसाले बनाइरहनु भएको छ, तपाईँहरूलाई दुःख मन त छैन नि?
किन दुःख मन हुन्छ हामीहरूले?
हजुर
हामीले सहयोग गरिरहेका
हजुर।
अब
छौँ, सहयोग गरिरहेका छौँ, अझै हामी गर्दै जान्छौँ।
हो हो। कतिपय मान्छे त मागेर बनायो भन्ने पनि हुन्छ नि त, पार्कहरू मागेर बनायो जनतालाई दुःख दियो भन्ने हुन्छ नि त नि।
होइन, त्यो मागेको होइन, हामीले आफ्नो इच्छाले दिएको,
आफ्नो भोलिन्टियर
हो हो।
आफ्नो इच्छाले दिएको।
जसले लगानी राम्रो गर्छ नि त्यसलाई त हामी त्यसै दिइराखेकै छौँ त। उहाँले घर्दै गएर त्यो पैसा मागेको होइन, सहयोग मागेको होइन, उसले श्रम सुरु गर्यो, श्रमको सँगसँगै श्रमदान गर्नेले गर्यो भनेदेखि श्रमदान गर्नु नसक्ने असहयोग नभ्याउनेले चाहिँ पैसाको सहयोग गर्नुभयो।
हजुर, दान गर्नु भएको छ, सहयोग गर्नु भएको छ।
जस्तो म बिमार छु भनेदेखि म अब सक्दिनँ गरेँ, अब मैले दुई चार पैसा त सहयोग दिनु पर्यो नि त, वो माग्नेको कुरा होइन, आफ्नो बुद्धिले आफ्नो ज्ञान बुद्धिले दिनु पर्यो।
दिनुभएको आफ्नो स्वतःस्फूर्त।
हजुर,
ओहो।
तर यो पहिला यो ट्याङ्की बनाउनु यो सुरुमा बोलाएको थियो मेयरज्यूले हामीलाई। अनि यहाँ आउँदाखेरि ग्रुपमा दिने भनेर त्यति बेला चाहिँ सबैले 5-5 हजार उठाएर त्यहाँ 5-5 हजार दियो।
सुरुमा। ओहो।
अनि यो सकिसकेपछि चाहिँ उहाँले कोकामा सुरु गर्नुभयो। राम राम, त्यत्रो टाढोबाट कसरी सक्नुहुन्छ जस्तो लाग्यो। अनि मलाई त कस्तो लाग्यो भने हुँदैन, अब सहयोग दिनुपर्छ भनेर मैले पनि 1,01,000 कति दिएछु त्यो कोका खाने पानी 11 दिन सुरु भएको 11 दिनमै मैले सुरुमै
कोकाको खाने पानी पाइपला। ओहो।
अब सुन्नुहोस्, अब यो त
दिएँ, तर सक्सेस पनि भयो।
सक्सेस हुनुभयो होइन?
हाम्रो त अब 100मा 75% लगभग यो काम सम्पन्न भइसक्यो होइन, 75 होइन।
हजुर।
अब हाम्रो बाँकी रहेको छ नि यो माथि सुम्निमा पार्कको, अब त्यसमा लागि पर्नुपर्ने छ हामी।
सुम्निया पारा। हजुर, त्यसमा पनि लागु पर्नु पर्नेछ।
हजुर, त्यसमा चाहिँ ठुलो योगदान हुनु पर्यो।
ओहो।
पैसाको रकम पनि धेरै छ, त्यसको महत्त्व पनि ठुलो छ।
हजुर, महत्त्व पनि ठुलो छ। र तपाईँहरू आफ्नो साथीभाइहरूलाई होइन सहयोग गर्नका लागि आह्वान गर्नुहुन्छ, तपाईँहरू पनि जे जति सहयोग गर्नुहुन्छ।
म पनि युके फेरि जाँदैछु।
फेरि जाँदै हुनुहुन्छ। ओहो, हजुर
जाँदैछु। अब म गएर अरूभन्दा पनि यो हाम्रो रिब्दुङ सेरोफेरो यो हाम्रो खोटाङ जिल्लाको
हजुर।
म आफ्नो आफन्तहरूलाई गुहार्छु। म तर एक वर्ष जस्तो बस्छु होला यहाँ।
ए हजुर हजुर। तर यहाँ नभए पनि होइन त्यहाँ, हजुर,
त्यहाँबाट म तर त्यति बेलासम्म त अब सुरु हुन्छ।
यहाँ नभए पनि तपाईँले त्यहाँबाट आर्थिक सहयोग जुटाउनका लागि।
आर्थिक आफैले गर्नु परेन नि, त्यहाँ
म होइन होइन
हजुर।
साथीसँगीलाई उहाँलाई भटायो भने पाइहाल्छ नि त। अनि दक्षिणा त बोल्नु चाहिँ तरिका लिनु पर्यो
हजुर, तरिका हाल्नु पर्यो। हजुर
होइन, म यहाँबाट पनि सहयोग गर्छु, तर अब मेरो आफन्तहरूलाई पनि म फेरि समेटेर ल्याउँछु भनेको
हजुर हजुर हजुर। र मामा हजुर होइन, तपाईँहरूले यति धेरै एकदम निस्वार्थ भावले होइन भित्री हृदयदेखि नै सघाइरहँदाखेरि कतिपय मान्छेहरूले होइन मेयर हर्क साम्पाङज्यूको विपक्षमा उहाँहरूले बोलिरहनुहुन्छ है, मागेर बनाए पार्कहरू सबै मागेर बनाए।
होइन नि। हामी चाहिँ कसो भने त्यो म त एक एक चिन्छु त्यो विरोध गर्ने मान्छेहरूलाई।
हजुर
त्यो युट्युबमा त म त डेली हेर्ने नै त्यही हो सुरुदेखि।
हजुर
अब आज के भयो भोलि के भयो डेली म हेरिरहन्छु। अनि त्यो विरोध गर्नेहरू म प्रष्टै चिन्छु सबै। त्यो उसमा युट्युबमा देख्छु कि तिनीहरू चाहिँ सबै बौलाहरू हो कि त्यो खानु नपाएर
हजुर।
होइन, बुझेर पनि बुझ पचाएको मान्छेहरू हो।
बुझ पचाएकोहरू। तिनीहरू चाहिँ कस्तो भने
किनभने यिनीहरू त चोरी चोरी ढाँटी ढाँटी सरकारको पैसाहरू सबै हिनामिना गरेर मिलेजुले गरेर यिनीहरूले त भागबन्डमा बसेको हो नि त। अब हर्क साम्पाङले चाहिँ यो एक पैसा पनि नखाई देश विकास गर्ने भएपछि त उनीहरूको त घाँटी को त्यो पानी नै सुक्यो, उसको एउटा सास बोल्ने सास पनि हराइसक्यो। चुनाउमा उठ्दाखेरि कम्तीमा पनि 1 करोड उनीहरूको पैसाको लगानी गरेको हुन्छ। त्यो लगानी भनेको चाहिँ के हो भन्दा जनतालाई पैसा दिएर हुन्छ कि भात खुवाएर हुन्छ कि मासु खुवाएर हुन्छ कि के गरेर हुन्छ, सबै भोट हाल्ने तिर गयो। अनि हामी जनताहरू पनि अब मासु भात पाएको, यो पार्टी कोही पार्टी छैन अरू सच्चा पार्टी, अब कसलाई हाल्ने त? जसलाई भए पनि एकचोटि त हाल्नै पर्यो होइन। अनि
तर अघि बिहान मेरो साहबले उद्घाटन गर्दा गर्दै सबैलाई रहनु भयो।
ओहो, तपाईँहरू पनि भिडियो हेरेर भावुक हुनुभयो क्या हो?
म त जहिले तहिले म त्यस्तै भिडियो हेरेरै क्या।
हजुर। त्यही त होइन, उहाँले आफ्नो एउटा सम्झिनु भयो यति धेरै मैले काम गर्दा पनि होइन कति बाधा विरोध अवरोधहरू आउँछ, तर तपाईँहरूले जुन निस्वार्थ रूपले लाउरेहरू भुपु लाउरेहरूले सघाइरहनु भएको छ त्यो दुःख सम्झिनु भयो कि?
त्यही त म त त्यही त त्यो हेर्दै एकदम कराउँदै बसीबाट।
हजुर
खास चाहिँ मेरो यो खुट्टा यो पानमा राख्दा त्यो पर्यावरण बनाउँदाखेरि मेरो बिग्रेको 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 भयो।
हजुर।
अनि खोला खोल्सीतिर हिँड्दाखेरि चाहिँ हुँदै हुँदैन क्या, तर खचङ खचङ गर्छ अनि त्यति हिँड्दिनँ।
अलिक हिँड्नु चाहिँ सक्नुहुन्न? हजुर। ए
त्यही भएर घरमै बसेर हेर्छु।
अब
रिस उठ्यो। हजुर हजुर।
अनि बुढिया कराएर
ओहो। मामा तपाईँहरू धरान बसेको धेरै वर्ष भयो होला होइन, योभन्दा अगाडिका जनप्रतिनिधिहरूले के कस्ता काम गरेर अहिले जनप्रतिनिधिहरूले के जनप्रतिनिधि जेस मेयर हर्क साम्पाङले गरेको काममा कतिको फरक पाउनु भएको छ?
धेरै आकाश र पतालकै फरक छ।
बताउकै
पहिला त पिउनहरूले थर्काउँथ्यो। पहिला म 47 सालमा घर बनाउँदाखेरि अब त्यो इन्जिनियरहरूले 2-3 मैले 3 खेपमा पास गरेँ, यतै भएन भन्छ उतै भएन भन्छ। अनि त्यो घरको नक्सै नबनाइदिने। अनि नगरपालिकामा अनि भरे त पिउनले थर्काउँछ लु भन्छ, पिउनले चाहिँ पैसा अलिकति दिनु भन्नु म मिलाइदिइहाल्छु भन्ने खालको गर्थेँ कि पहिला।
नगरपालिकामा?
त्यहाँबाट चाहिँ म कहिल्यै नगरपालिका गइनँ, घर बनाइसकेर अब बाहिर बाहिरै बसियो।
अनि अहिले त त्यस्तो छैन। मैले मेरो हिसाबले चाहिँ अफिसमा काम गरेको त्यो जनताहरू आएपछि कति फटाफट फटाफट काम होइन, यति राम्रोसँग गरिदिनुहुन्छ, एकदम खुल्ला, सबैले देख्छ, सबैले चित्त बुझ्ने गरिकन गरिदिनुहुन्छ कि काम।
पारदर्शिता। ओहो।
त्यो भएर एकदम खुसी हामी चाहिँ छौँ
अब भनौँले भने हर्क साम्पाङ
ओहो, खुसी हुनुहुन्छ।
एकदम। अझै पनि हाम्रो मेयर साहब चाहिँ एकपल्टको लागि फेरि मेयरमै बस्नु पर्यो।
धरानै बस्नु पर्यो, तपाईँहरूको चाहना छ।
तर अरू पनि उहाँको टिमहरू निस्किसकेको छ क्या,
यसो नि त,
हो हो,
उहाँको टिमहरू निस्किसकेको छ।
अब ऊ त
त्यो भएर अब उहाँलाई चाहिँ
निस्किसकेको छ।
उसलाई त हामी के चाहिँ अब हाम्रो यो स्थानीय सरकारबाट चाहिँ त्यति हाम्रो प्रेसर पुग्दैन होइन।
अलिकति माथि नै पठाउनुपर्छ पनि जस्तो।
हजुर।
तर हर्क साम्पाङ स्वतन्त्रमा चाहिँ हामीहरूले सिधा भाषामा बोल्दाखेरि चाहिँ केन्द्रमा पठाउनु पर्यो। भर्सक
त्यही र तर यहाँ टिम निस्किसकेको छ, उहाँको टिमहरू यति राम्रो राम्रो छ
ओहो, चिन्नुहुन्छ उहाँको टिम?
सुन्नुहोस् न यहाँनिर,
हजुर।
सबै। म त एक एक चिन्छु, तर म घरमै बसेर सबै चिन्छु कि।
चिन्नुहुन्छ।
अब सुन्नुहोस् न, यहाँ चाहिँ अब के हो भन्दा नै उहाँको पाउनेदार चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि हर्क साम्पाङ र बालेन चाहिँ प्रधानमन्त्री अनि यो गृहमन्त्रीसम्म चाहिँ जानु पर्यो भने नि सबै यो तीन पार्टी चाहिँ धुलो पिठो भएर नाम मात्रै रहन्छ।
हजुर।
अनि भोट पनि यिनीहरूले त्यही आफ्नो घर परिवार र त्यही आफ्नो पार्टीको मान्छेले मात्रै दिन्छ, बाँकीले कसैले पनि दिँदैन मेरो विचारमा।
तपाईँको विचारमा
हजुर, अब त्यो किनभने एउटा भोट हाल्नु त अब अहिले जसले विकास गर्छ त्यसलाई नै त दिने हो। त्यो आफ्नो नाता गोता सम्झेर मेरो बडा, मेरो मामा, मेरो भाइ भतिजा भनेर भोट हाल्ने होइन नि त।
त्यसरी हाल्यो भने त बिग्रिजान्छ।
होइन हो।
यो अहिलेसम्म त्यही चलिरहेको छ भन्दाखेरि अहिले 84मा चाहिँ अब के टार्गेट छ भने नि यिनीहरूको यो कार्यकारी अधिकारी चाहिँ अब प्रधानमन्त्री
त्यही
प्रत्यक्ष
गृहमन्त्री
प्रत्यक्ष
जनताबाट, जनता छान्नु पर्यो।
प्रत्यक्ष जनताले छान्नु पर्यो।
होइन। अहिले काठमाडौँमा त्यो सुरु भइसकेको छ, सबै युवाहरू उठ्नु थालिसकेको छ।
ओहो, त्यही त, जुन अहिले मेयर हर्क साम्पाङज्यूले धरानबाट एउटा कार्ड बोकेर सुरु गर्नुभएको
कार्ड बोकेर सुरु गर्नुभएको, अहिले युवाहरूले त्यो ऊ लिँदैछ, लिँदै हुन्छ।
लिँदै हुनुहुन्छ भनेपछि हजुर।
अब त्यो मैले त्यो काठमाडौँको ऊ पनि हेरिरहन्छु होइन, त्यहाँको युवाहरूले चाहिँ एकदम जोडतोडको साथ भनेको छ, 70 जिल्लामा हामी फैलिएर जान्छौँ भनेर भनिरहेछ।
ओहो ओहो, भनेपछि जुन मेयर हर्क साम्पाङले उठाएको कुराहरू त साँचो सत्य रहेछ नि त होइन?
एकदम खुसी लाग्छ। सत्य।
साँच्चै सत्य पनि त्यसैले नै यो तीन पार्टीलाई चाहिँ यो खाओ पार्टीहरू, माओवादीहरू, काङ्ग्रेसहरू सबै अब यिनीहरू थन्का लागे पनि भयो भनौँ न। अब यो संसारभरि नै, नेपालभरि नै अब यिनीहरूको बदनाम, यिनीहरूको पोल खोलिसक्यो। यिनीहरूले
तर हजुर पार्टीले पनि त अब राम्रो काम गर्यो भने त जनताले साथ दिनुहुन्छ नि।
अब साथ दिन्छ नि त,
साथ दिइहाल्छ।
ओहो, तर राम्रो काम चाहिँ गर्नु पर्यो।
तर पार्टी सिस्टमै खतम हुनुपर्छ यहाँनिर। पार्टीले चाहिँ के गरेको छ भने नि पार्टीको सिद्धान्त र पार्टीको नियम कानुनमा चल्नु पर्यो नि त यी नेताहरू।
हजुर।
अब यो स्वतन्त्र भनेको, यो साम्पाङ भनेको त आफ्नो इन्डिपेन्डेन्ट, आफ्नो बुद्धिले काम गर्यो, आफ्नो खुसीले काम गर्यो, त्यो तर सही काम गरिरहेको छ।
होइन।
हो,
पार्टीले नगर्ने, गर्नु नसक्ने काम गरिरहेको छ।
हजुर।
चुनावभन्दा अगाडि त चुनावमा उठ्नुको लागि त पार्टीबाट उठ्यो ठिक छ, तर जुन पार्टीबाट जिताएर यहाँनिर पठाएको छ वडा अध्यक्ष, मेयर, उपमेयर सबैलाई, सदस्यहरूलाई सबै जनताले दिएर आएकोहरू हो नि त। तर यहाँ आएपछि पार्टीको कुरो सुन्ने होइन, यहाँनिर धरानको विकास
जनताको सुन्नु पर्यो। ओहो।
चाहिँ कसरी गर्नु सकिन्छ, कसरी मिलेर पो गर्नुपर्छ।
जनताको माग चाहना के छ
तर यहाँ त पार्टीले नगर है भनेर उ गरिदिन्छ के। यो धरानमा धेरै त्यस्तो भइरहन्छ।
ऊ गरिदिन्छ भन्दा पनि एउटा कुरो के हो भन्दा हामीले के बुझेको छौँ भने यो पार्टीले नै स्वास्थ्य, यो कर्मचारी, यो सबै कुरो सङ्घ संस्था सबै यो पार्टीले चिनिसकेको छ। हेर्नुहोस् न,
तर अबको जनताहरू त्यस्तो छैन, अनि पहिलाको जस्तो छैन।
सचेत भइसके।
किनभने पहिला त के गर्थ्यो गर्थ्यो थाहै हुँदैन थियो हामीलाई।
हजुर।
होइन अहिले पनि
अहिले त प्रत्येक चाहिँ यो लाइफमा जे पनि काम गर्दाखेरि एकदम
ओहो।
सर, अहिले पनि म चाहिँ यो पुलिस प्रशासनहरू चाहिँ त्यही जुन सरकारले तलब भत्ता बढाउँछ नि, सुविधा दिन्छ नि, त्यसैले नै हाल्छु भन्छ।
पारदर्शी गरेको छ। त्यो चाहिँ यो माथिको टाउकीहरू उनीहरूकै पहिल्यैदेखिको छ, त्यो भएर एकदम मर्ज गरिराखेका छन्, मर्ज गरेका छन्। अस्ति हाम्रो निर्दोष दिदीबहिनी दाजुभाइहरू लगेर 19 दिन थुनेको छ, तर त्यो त कानुनले के भन्छ होइन, अब त्यो झुट्टा मुद्दा लगाएर उनीहरूले लगाए त्यो पछि निस्किन्छ, किनभने उनीहरूले त्यतिकै झुट्टा मुद्दा लगायो नि त होइन। अहिले त्यो गेट भत्काएर हाम्रो नगरपालिकाको लथालिङ्गै बनाइरहेको छ, अब छैन।
उहाँहरूलाई पक्राउ छैन।
म त सबै चिज हेरिरहन्छु,
ओहो, ओहो। हुन्छ।
हेरेर
चित्तै
हजुर।
मात्रै
बुझ्दैन अब
चित्तै बुझ्दैन।
अब हामी हेरिन्छ बुझिन्छ, त्यति नै हामीले प्रचार प्रसार पनि गर्नु पऱ्यो नि त,
हाम्रो नेताहरू।
हजुर। ओहो।
हो कि भन्नुहोस् त।
हजुर, ओहो।
एक कान दुई कान मैदान भन्छ नि, त्यो हिसाबले त यत्रो यहाँनिर जनताहरू आउन आयो, विदेशबाट बाहिरबाट घुम्ने फिर्नेहरू यहाँ भित्रियो।
हजुर।
अब यसको अर्थ के हो भन्दाखेरि बाहिरबाट मान्छे आउनु नै हाम्रो सम्पत्ति बढ्नु, यहाँ नगरको सम्पत्ति बढ्नु।
ओहो। र अहिले पार्कहरूले पनि होइन नगरलाई आय स्रोत बढाइरहेछ।
10 रुपियाँ
आइसोत बढाइरहेको
आइसोत भनेको।
र मामाहरूसँग हजुर
हुन्छ,
अब साबुन फ्याक्ट्री बनायो, त्यसमा पनि विरोधै, पानी ल्यायो विरोधै, अनि के
विरोध।
मुद्दै मुद्दा छ।
गर्नुपर्ने हो यिनीहरूलाई?
ओहो।
यो गुइठेहरू गुइठे
तर होइन, तर यो समयले आफै ठिकमा ल्याउँछ, हेर्दै जानुहोस्।
हजुर। ओहो।
अब ठिक समय चक्र अब घुम्दैछ कि बिस्तारा।
हजुर, हजुर। बिस्तारै।
समय चक्र भन्दा पनि अब यस्तो राम्रो काम गर्नेलाई त अब कसरी चाहिँ उसलाई पासो लगाएर लडाउने, त्यसको हात खुट्टा नचल्ने बनाइदिने, त्यतातिर पनि कतिजना कति पार्टीहरूको चाहिँ मनमा खेलिरहेको होला। किनभने राजनीतिक भनेको चाहिँ त्यो आफ्नो घरको सस्नीहरू, आफ्नो घरको सम्पत्तिहरू पनि माया मार्ने खालको राजनीतिकहरू हुन्छ। जुवा खेल्नु, राजनीति गर्नु त्यो एउटै पार्ट हो, केही हेर्दैन यिनीहरूले। त्यसो हुनाले गर्दाखेरि राम्रो हर्क साम्पाङले काम गरिरहेको छ भने त्यति नै नराम्रो पक्षले सोच्ने हामी जनताहरू पनि छौँ।
छु।
तर भर्सक हामीले चाहिँ त्यो सक्दो उसको विश्वास र उसको काम यो सबैले देखिरहेको छ, संसारले देखिरहेको छ, संसारले हेरिरहेको छ भनेदेखि अब बिचमा कसैले सङ्लो पानीमा धमिलो गर्छ भनेदेखि त्यो पछि सङ्लो आफै भइहाल्छ। त्यो एकछिनको लागि धुलो सर्छ, माटो सर्छ, तर सङ्लो चाहिँ सङ्लो भइहाल्छ।
होइहाल्छ।
हो कि भन्नुहोस् त?
हुन्छ मामा, तपाईँहरूसँग यति मिठो कुराकानी भयो, किनभने भर्खरै यहाँ गोर्खा चौतारी शिलान्यास भएको छ, तपाईँहरू लाहुरे हुनुहुन्छ
हुन्छ,
हजुर,
र हेर्न आउनुभयो के बन्दैछ कसो बन्दैछ भनेर होइन।
हामी आइरहेको छौँ यहाँ,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हामी यहाँ धरान 15 बस्छौँ, त्यो साह्रै टाढो साढो पनि होइन।
हजुर। ए र जाँदा जाँदा के भन्नुहुन्छ हाम्रो मामाहरूले सम्पूर्णलाई, देश विदेशबाट हेरिरहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
हाम्रो मेयर साहबको अभियानलाई सबैले साथ दियौँ।
हजुर।
उहाँको भिजन एकदम राम्रो छ, अनि सबै यस्तै यस्तै बन्नुपर्छ, हामी पनि उहाँको विचार जस्तै भन्न चाहन्छु।
उनी हर्क साम्पाङकै सोच विचारमा हामी पनि अगाडि बढ्नु पर्यो।
अनि सबैबाट सरसहयोग आइरहोस् भन्छु उहाँलाई चाहिँ।
हुन्छ हुन्छ। हजुरको नाम चाहिँ?
राम्रो सरसल्लाह र
मेरो रामकुमार राई।
रामकुमार राई। हाम्रो मामाको नाम चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो दमबहादुर है हजुर।
दमबहादुर राई। ओहो। र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ मामा जाँदा जाँदै?
अनि हामी के भन्नु र अब हर्क साम्पाङको जहिले तहिले यो पार्टी तल नहोस्, दाहिने बायाँ नहोस्, हर्क साम्पाङलाई पनि कसैको शत्रु मित्र नलागोस्, शत्रु मित्र छ भने पनि यो पैतालोले दबाएर राखेको हुनुपर्छ र यो आफ्नो विचार र उसको काम सपोर्ट गर्नु पर्यो।
काममा सपोर्ट गर्नुको लागि
अब नत्र भनेदेखि त्यो जो आफै खरानी हुन्छ त्यो हर्क साम्पाङलाई खरानी बनाउँछु भन्छ, तर हर्क साम्पाङ खरानी कहिले पनि हुँदैन। तर आफू जो हर्क साम्पाङलाई सक्छु भन्छ त्यो बिस्तारै बिस्तारै आफै प्राकृतिकले सक्छ। उनीहरूलाई नै सकेर जाँदैछ, गइ पनि सक्यो।
हुन्छ मामा, हस्, thank you.
हुन्छ, धन्यवाद नानी।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हुन्छ,
हुन्छ, हस्।
यतातिर दिने कुरा थियो।
भनेपछि मामा बाटोदेखि माथि भयो, धेरै राम्रो।
एकदम राम्रो सेफ्टी छ, जताततैबाट यताबाट माथिबाट पहिरो झर्ने यता सबै त्यसरी अलिकति यो
हजुर
पहिरो झर्दै झर्नु
पहिरो झर्नेको सम्भाव पनि छैन, झर्दैन पनि।
छैन। ओहो
अनि यो मिलेको पनि छ कि अलिकति यसलाई उठाएर हाइट बनायो भनेदेखि कति राम्रो सबै यो पाखा रेखा अरू अरू पार्क रिसोर्टहरू पनि देख्छ नि त्यहाँबाट।
ओहो
त्यो। अनि
होइन, हामी त यहाँ वन जङ्गलमा देखेको छ, रुखपातले छिमिएको छ होइन।
हजुर।
अब यसलाई चाहिँ उठाउने काम होला अलिकति,
यो मैले प्रायः जस्तो
त्यसको जग उठाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति उठ्छ होला, अनि यो बाटो चाहिँ परबाटै जोडिएर त्यहाँसम्म पुग्छ पछि।
अनि हामी चाहिँ
तर अब दाताहरूको पर्खाइमा छ है, किनभने मेयरज्यूले आफैले गर्नु सक्नुहुन्न, त्यो
हजुर हजुर।
अरू पार्कभन्दा यो पार्क चल्छ, किनभने नि यो पार्क भनेको यहाँ टोइलेट बाथरुम पनि छ, यसो अलिकति पाखाभित्र स्पेस छ, त्यसमा यसो मासु पोली खाने ठाउँ पनि बनिहाल्छ त्यत्तिकै।
भएर एकदम। तर मासु पोल्नु किनभने यो हाम्रो जलाधार क्षेत्र भएकोले गर्दा हामीले यो साइडतिर चाहिँ हुन्छ।
होइन होइन, यता यता के त्यो बसेर।
अनि अरू ठाउँ चाइनामा पनि मैले त्यो चाइनाको उहरू युट्युबहरू हेरिरहन्छु कि चाइनामा त्यो खोला खोला नै बनाएको हुन्छ हरेक किसिमकोहरू मान्छे घुम्ने ठाउँहरूको।
हजुर हजुर।
अनि त्यस्तै यहाँ पनि खोलै खोला माथिसम्मै के यस्तै, तर त्यहाँनिर बसेर खाना खानु नपाउने होइन, हो त्यस्तो खालको घुम्ने।
पकाइ खाने, पिकनिक खाने ठाउँ चाहिँ हो हजुर हो। त्यो भने चाहिँ राम्रो पनि जलधार क्षेत्र भयो, त्यो भएर राम्रो पनि भयो
हजुर, ड्राई
हजुर, हरेक
नि त नि होइन। हो ड्राई।
पिकनिक राम्रो छ के यसमा, बुझ्नु
हो
हो त्यस्तो।
भएन? अरू केही होइन, ड्राई पिकनिक आउँदाखेरि बस्नु सजिलो एकदम।
हजुर हो।
त्यो
ढाबी खानाहरू चाहिँ खानु भएन,
हजुर, त्यो जाँड रक्सी बेच्नु नपाउने होइन,
हजुर,
बेच्न पाउने होइन।
त्यो सबभन्दा।
हो
अनि त्यो आफूले लिएर आएको खाना त खाँदा हुन्छ होइन,
खाँदा भइहाल्यो होइन।
खाँदा त्यही त ड्राई पिकनिक भनेपछि
तर चाहिँ हो
हो
चाहिँ सफा सुग्घर बस्नु पर्यो।
त्यस्तो खालको भने त अझै खोलामा यो खोला सर्दु खर्दु यो यसरी के खोलै खोला यस्तो बनाउँदै गइयो भने त जङ्गलभित्र त कति राम्रो हुन्छ। चाइनामा मैले त्यस्तो देखेको छु।
अब नेपाल चाइना हुँदैछ मामा?
हुन्छ हुन्छ, अब यत्तिकै रफ्तारमा गयो भने चाइना जस्तै हुन्छ।
अब हुन्छ। हजुर
हामी धरानीहरू कहीँ जानु पर्दैन, ए वरिपरि नै रमाएर बसिन्छ।
हजुर, फलफुल जङ्गलैभरि फलफुल होइन।
हजुर, जङ्गल।
हुन्छ मामा, हस् हस्।
हुन्छ, धन्यवाद।
मामाहरू दुईजना हुनुहुन्छ र हाम्रो मामाहरू चाहिँ यहाँ हुन्छ पार्क, गोर्खा पार्क बनिरहेछ, त्यो चाहिँ हेर्नका लागि उहाँहरू पनि सहयोगदाताहरू हुनुहुन्छ, लाहुरेहरू हुनुहुन्छ, हेर्नका लागि आउनु भएको छ र बिहान आउनु भ्याउनु भएन छ र अहिले बेलुका आएर फर्किँदै हुनुहुन्छ।
ल त ल, धन्यवाद, फेरि आइरहेको छ नि हामी।
भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त नमस्कार।